नेपालमा मनसुन सुरु भइसकेको छ। मनसुन सुरु भएसँगै विभिन्न रोग देखिन थालेका छन्। विगतको तुलनामा यो वर्षको मनसुनमा बढी पानी पर्ने र धेरै नागरिक प्रभावित हुने आकलन सरकारी निकायहरूले नै गर्ने गएका छन्। विशेष गरी यस समयमा मौसमी फ्लू वा इन्फ्लुएन्जाले धेरैलाई सताउने गर्दछ। फ्लूले मानिसको श्वास नलीलाई संक्रमित गर्ने गर्दछ, जसका कारण ज्वरो आउने, टाउको दुख्ने, खोकी लाग्ने, छाती दुख्ने, जिउ दुख्ने लगायतका समस्याहरू देखा पर्दछन्। मौसमी फ्लू एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने रोग हो। मुख्यतया श्वास प्रश्वासका माध्यमबाट संक्रमित व्यक्तिको थुकको छिट्टाबाट यो रोग सर्ने गर्दछ। यसबाट सचेत रहन आग्रह समेत गरिएको छ। त्यसबाहेक रोकथामका लागि देशव्यापी तयारी गएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकी बताउँदछन्।
मनसुनसँग चाहिँ यिनीहरूले चाहिँ सम्बन्धित रोगहरूलाई व्यवस्थापन गर्नलाई त्यस सम्बन्धी तालिम पनि सम्पन्न गरिसकेका छौँ। साथसाथै मेचीदेखि महाकालीसम्म भएका हाम्रा 25वटा हब हस्पिटलमा 2वटा इमर्जेन्सी मेडिकल टिमहरू पनि तयारी अवस्थामा राख्ने गरी चाहिँ टिम गठन गर्न र तयारी अवस्थामा रहन भनेर पनि भनिसकेका छौँ। त्यस्तै हरेक भन्नाले हाम्रो स्थानीय तहमा हुने र वडामा हुने ऱ्यापिड रेस्पोन्स टिम भन्छौँ, त्यो टिमलाई पनि तयार अवस्थामा रहन भनेर चाहिँ भनिसकेका छौँ। केन्द्रले, प्रदेशले र स्थानीय तहले पनि आफ्नो क्षमता अनुसार, आफ्नो सिप अनुसार गोदाम घरहरू चाहिँ भन्नालेमा केही विपदको लागि अझ विशेष गरी मनसुनमा चाहिँ हुन सक्ने सङ्क्रमणहरू, चाहे त्यो कीटजन्य रोग होस्, चाहे त्यो खानेपानी प्रदूषित भएर हुने रोग होस्, चाहे त्यो सरसफाइको कमीले हुने रोग होस् वा खाद्य पदार्थहरूको चाहिँ कुहिएर सडेर वा चाहिँ रसायन मिसिएका खाद्य पदार्थले हुन सक्ने सङ्क्रमण।
विगत 2 वर्षको तुलनाभन्दा यो वर्ष स्वास्थ्य सम्बन्धी गुनासो अलिक कम आएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको भनाइरहेको छ। यता मौसमी फ्लू जस्तै अर्को रोग छिमेकी देश भारतमा देखिएको कोभिड-19 को नयाँ भेरिएन्ट तीव्र गतिमा फैलन थालेपछि त्यसको प्रत्यक्ष असर नेपालमा पनि देखिन थालेको छ। 2082 लागेसँगै नेपालमा अहिलेसम्म 164 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ। त्यसमध्ये सक्रिय संक्रमित 33 जना रहेका छन्। सक्रिय संक्रमितले रोग सार्ने जोखिम अलि बढी हुने गएको छ। नेपालमा 25 जिल्लामा कोभिडका नयाँ संक्रमितहरू फैलिसकेको छ। बिरामीको अवस्था हेर्दा कोभिडको अवस्था सामान्य देखिन्छ।
कोभिड-19 को हामी कहाँ आएको कुनै नयाँ भेरिएन्ट हो कि भनेर चाहिँ भन्नाले जिन सिक्वेन्सिङ पनि गरेका थियौँ, त्यसको रिजल्ट भन्नाले हिजो मात्रै आएको छ। त्यसमा देखिएको चाहिँ सब भेरिएन्टहरूमा सङ्क्रामक त छन् तर घातक भएको चाहिँ सब भेरिएन्ट देखिएको छैन। त्यही भएर हामी सबै आत्तिनु पर्दैन, तर सचेत चाहिँ हुनुपर्छ। किनभने हामीसँग घरमा ज्येष्ठ नागरिक पनि छन्, दीर्घ रोगी पनि छन्, बालबालिका पनि छन्, प्रतिरोधी क्षमता कम भएका व्यक्ति पनि छन्। हाम्रै कारणले गर्दा उहाँहरूलाई सङ्क्रमण भयो भने उहाँहरूलाई भरि जोखिम छ, किनभने त्यसले जटिलता ल्याउँछ र मृत्यु समेत गराउन सक्छ। जुन तपाईँले भारतमा चाहिँ देखिरहनु भएको छ नि मृत्यु, त्यो प्रायः जसो त्यही जोखिम समूहका मान्छेहरूको नै मृत्यु।
मौसमी फ्लूबाट बच्न कोभिड-19 को जस्तै स्वास्थ्यको मापदण्ड अपनाउनु पर्ने चिकित्सकहरूको भनाइरहेको छ। मास्क लगाएर हिँड्ने, बढी भन्दा बढी सरसफाइमा ध्यान दिने, साबुन पानीले हात धुने, संक्रमित व्यक्तिबाट टाढा रहने र चिकित्सकको सल्लाह लिनुपर्ने उनीहरूको भनाइरहेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सुरज ढकालको साथमा कृशला भण्डारी, काठमाडौँ।